यसको काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ भनेर एउटा पोइन्ट हुन्छ नि, क्लिक हुने पोइन्ट, कुन पोइन्ट थियो?
साँच्चीकै युनिक लाग्यो क्या मलाई होइन। अब मान्छेलाई हरेक चिजमा युनिक भयो भने होइन त्यो राम्रो पनि हुन्छ।
जुन किसिमको फुटेजहरू बाहिर सामाजिक सञ्जालमा आएको छ तपाईँको श्रीमानको विनयजंग बस्नेतको, अनि रोक्नु भएन, यस्तो चाहिँ नगर्नुहोस्, त्यसरी चाहिँ नजानुहोस् भन्नु भएन
आफूले गर्न सक्नु पर्यो, आफू त्यो ठाउँमा पुग्न सक्दैन, आफूले गर्न सक्दैन भन्दैमा अरूको खुट्टा तान्नु पनि त भएन होइन। त्यो त एकदम नराम्रो हो नि त। अरूको खुट्टा तान्नु जतिको नराम्रो कुरा मलाई केही पनि लाग्दैन।
भनेर त्यतिसम्मको तुच्छ बोलीहरू उनले बोले। यसमा चाहिँ के भन्नुहुन्छ, के गर्नुहुन्छ?
त्यहाँ नै गलत छ क्या दाइको कुरा। अनि हामीले
यति बेला तपाईँले क्यामेरामा देखिसक्नु भएको छ, परिचयको मोहताजमा हुनुहुन्न पूजाजी, आरामै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु।
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
व्यस्त त्यही हो हाम्रो सामाजिक काम, व्यवसायिक शव व्यवस्थापन होइन, विभिन्न जिल्लाहरूमा पुगेर शवहरूलाई व्यवस्थापन गर्ने काम गरिरहेका छौँ। त्यही हाम्रो दैनिकी त्यसरी नै चलिरहेछ।
अब यो सामाजिक कामहरू गरिराख्दै गर्दा हिजो जुन किसिमको फुटेजहरू बाहिर सामाजिक सञ्जालमा आएको छ तपाईँको श्रीमानको विनयजंग बस्नेतको, अनि रोक्नु भएन, यस्तो चाहिँ नगर्नुहोस्, त्यसरी चाहिँ नजानुहोस् भन्नु भएन?
रोक्ने चाहिँ किन, त्यसमा केही गलत थियो जस्तो मलाई लागेन होइन। किनभने अब हामी सामाजिक काम गरिरहँदाखेरि समाजमा चलिआएका विषयहरूमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। यो हिजो जुन प्रकारको भिडियोहरू सार्वजनिक भयो, फुटेजहरू बाहिर आयो होइन, त्यो ठ्याक्कै सायद टेकु प्रहरी परिसरको थियो, त्यहाँ म पनि गएको थिएँ होइन।
ए तपाईँ पनि? अनि यो अवस्थामा नि
एकदम त्यो चलिआएको विषयमा जसरी युवराज सफलका कुराहरू छन् होइन, पछिल्लो समयमा जसरी उहाँले अब मुद्दामा मिलाएका कुराहरू होइन, अरूलाई नै फसाउनुपर्छ, अरूको पछि लाग्नुपर्छ, अरूको खुट्टा तान्नुपर्छ भनेर लागिरहँदाखेरि त्यो ठिक लागेन मलाई होइन। समाजसँग जोडिएको कुराहरू हो र हाम्रो टिमलाई नपचिसकेपछि र हाम्रो टिमलाई पनि आरोप लगाइसकेपछि हामी त्यहाँ पुगेका थियौँ। तर हामीले त्यहाँ दृश्यमा देखे जस्तो तपाईँहरूले देख्नुभयो त्यस्तो हामीबाट भएको थिएन। त्यहाँ पब्लिक भन्ने कुरा पनि हुन्छ होइन, जो व्यक्तिलाई पब्लिकले रुचाएको छ त्यसको विरुद्धमा तपाईँ हामी जो लागे पनि पब्लिकले छोड्दैन। त्यसैले त्यो भिडियोमा कैद भएका केही दृश्यहरू त्यस्ता देखिएका थियो होला, तर देखे जस्तो थिएन।
भनेको जसरी हिजो युवराज सफलमाथि आक्रमण भयो भनियो त्यो चाहिँ नि मनगणन्ते कुरा थियो भन्न खोज्नु भएको?
होइन। त्यस्तो आक्रमणभन्दा पनि ठुलै खालको आक्रमण भएको होइन। अब हामी
युवराजले त म माथि रविका भिजिलान्तेहरूले कुटपिट गरे, के के गरे भनेर स्ट्याटस पनि दह्रो लेख्दै थिए, इन्टरभ्यू पनि दिइरहेको थिए।
एकदम उहाँको कामै के छ त लेख्ने, सानो कुरालाई ठुलो बनाइदिने होइन, सानो घटना घटाएछ भने ठुलो बनाइदिने अराजक तरिकाको व्यक्ति हुनुहुन्छ होइन। कसरी छ समाजमा भ्रम फैलाउने उहाँको काम हो। तर त्यति ठुलो भएको थिएन होइन। त्यहाँ प्रहरीहरू पनि हुनुहुन्थ्यो, हाम्रो टिम त्यहाँ छलफलको लागि पुगेको थियो र त्यही समयमा युवराज सफल पनि आइपुग्नु भएको थियो। वरिपरि दुई चारजना साथीहरू, अब उहाँको साथी हो कि उहाँको गुन्डाहरू हो कि उहाँको मान्छे थियो उहाँलाई थाहा होला होइन, आइपुग्नु भएको थियो। अनि उहाँलाई देखेपछि हामीले भन्दा पनि त्यहाँ अरू नै आफ्नो केसमा आएका व्यक्तिहरू, दिदीहरू, दाईहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ ओहो युवराज सफल आयो, युवराज सफल आयो, यसलाई छोड्नु हुँदैन भनेर त्यहाँ एक प्रकारको माहौल बनिसकेपछि होइन, त्यहाँ एक दुईजनाले उहाँलाई कराउनु भयो, घेर्नु भयो होइन। उहाँलाई घेरेको कारणले गर्दाखेरि यदि उहाँले आक्रमण भयो भन्नुहुन्छ भने त्यो त थाहा छैन होइन, तर पब्लिक हो, पब्लिकले त त्यस्तो व्यक्तिलाई कहिले पनि छोड्दैन। उहाँमा अलिकति सामान्य
तर भिडियोमा मैले तपाईँलाई कतै पनि देखिनँ नि, किन?
होइन, म मेरो स्वास्थ्य अवस्था अलि राम्रो पनि छैन, त्यही भएर त्यस्तो भिडभाडमा जान मिल्दैन म होइन। जस म साइडमै थिएँ, त्यही थिएँ।
जे होस् प्रत्यक्षदर्शी हुनुहुन्थ्यो त्यहाँ, भनेको श्रीमानको साथमै हुनुहुन्थ्यो, श्रीमानको मात्र नभएर टिमको साथमै हुनुहुन्थ्यो।
एकदम यो टिम, हाम्रो टिम भनिसकेपछि अब एउटा बलियो टिम छ होइन। अब हाम्रो टिमलाई कसरी नराम्रो गर्छ भनेदेखि त्यहाँ हामी उभिनुपर्छ, त्यो कारणले गर्दाखेरि पनि त्यहाँ गएको थिएँ म।
अब तपाईँहरू चाहिँ ठ्याक्कै रवि लामिछानेमाथि यसरी खनियो भनेर त्यस युवराज सफलमाथि तपाईँहरू खनिनु भएको भन्ने किसिमको चाहिँ नि विश्लेषणहरू बढी गर्न थालिएछ सामाजिक सञ्जालमा होइन? अब युवराज सफललाई अरूले पनि सिद्ध्याउँछन्, यिनीहरूले सुरुवात गरे, अब अरूले पनि हाल्छन् मुद्दा भन्ने कुराहरू आइरहेछन्। के हो यसको खास वास्तविकता?
युवराज सफल आफैमा असफल भएको व्यक्ति हो। अब त्यो व्यक्तिलाई सघाउनुपर्छ। आखिर त्यो व्यक्तिले त्यस्तो राम्रो कामै के गरेको छ कि त्यो व्यक्तिको पछाडि लागेर खुट्टा तान्ने भन्ने त्यो त छँदै छैन होइन। तर उहाँले केही कुराहरू जसरी पछिल्लो समयमा होइन, अब एउटा राम्रो काम गर्दै आएको व्यक्ति रवि लामिछानेको खेदो खन्नु भएको छ, जनताले रुचाएको मान्छे हो नि त। कि त आफू त्यो ठाउँमा पुग्नु पर्यो, आफूले गर्न सक्नु पर्यो, आफू त्यो ठाउँमा पुग्न सक्दैन, आफूले गर्न सक्दैन भन्दैमा अरूको खुट्टा तान्नु पनि त भएन होइन। त्यो त एकदम नराम्रो हो नि त। अरूको खुट्टा तान्नु जतिको नराम्रो कुरा मलाई केही पनि लाग्दैन। कि त आफूले सङ्घर्ष गर, मेहनत गर, जनताको मन जित। भोलिको दिनमा रवि लामिछानेको ठाउँमा त्यो युवराज सफललाई ल्याउन सक्थ्यो नि त, राम्रो काम गर्दै आएको भए होइन। त्यो पनि गर्न नसक्ने, अरूलाई पनि गर्न नदिने, आफू सक्दिनँ यसलाई पनि दिन्न भन्ने पछि पछि लाग्ने, त्यो एकदम गलत थियो होइन। त्यो कारणले गर्दाखेरि अब युवराज सफल जति पनि सफल हुन्छ भनेर हिँडेका छन् नि त, असफल सधैँ भइरहने हो। त्यही भएर
उनलाई त एउटा परिचालित व्यक्ति नै भनिन्छ नि।
उनको खुट्टा तान्नु, उनलाई गिराउनु खोजेको हामीले होइन, उनलाई सघाउनु पर्ने उनकोमा विशेषतै छैन होइन। परिचालित त उहाँ होला, नहुने पनि होइन। उहाँ जसरी उहाँले हामीलाई भन्नुभएको छ रवि लामिछानेबाट परिचालित टिम होइन, रवि लामिछानेले डलर दिएर पालेको टिम भनेर भन्नुभएको छ, उहाँलाई पनि कसै न कसैले त पालेको छ नि त होइन। त्यत्तिकै युवराज सफल कालो झोला बोकेर त्यत्तिकै हिँड्छ त? हिँड्दैन नि त। चल्नका लागि, हिँड्नका लागि, कसैको विरोध गर्नका लागि होइन सजिलो छैन नि त। मुद्दाका कुरा छन्, मामिलाका कुरा छन्, यहाँ केसहरू लाग्छन्, अनेक खालका प्रहरी छ, प्रशासन छ, कानुन छ भनिसकेपछि एउटा सामान्य व्यक्ति त्यतिकै कसरी हिँडेको छ त? त्यतातर्फ पनि ध्यान जानु पर्यो, हाम्रो सोच्नु पर्यो हामीले।
तर सँगसँगै यो युवराज सँगसँगै अब दुर्गा प्रसाई पनि रवि लामिछानेको पछाडि हात धोएर लगाइरहेछन्, उनका पनि धेरै गल्तीहरू छन्, धेरै गल्तीहरू गरिरहेछन्। अब तपाईँहरूको टिमले या तपाईँले नै, तपाईँलाई यो मन छ कि छैन दुर्गा प्रसाईलाई पनि अब यो विषयहरूमा चाहिँ जवाफदेही बनाउनुपर्छ भन्ने सोच्नु भएको छ कि सोच्नु भएको?
जवाफ दिनुपर्छ होइन। यो जनताले खोजेको प्रश्नको उत्तर उनले दिनुपर्छ, हामीले मात्रै खोजे होइन होइन। दुर्गा प्रसाई दाई पहिला मलाई एकदम राम्रो मनपर्ने व्यक्ति पनि हो, उहाँले राम्रो कामहरू पनि गर्नुभएको थियो। जसरी अब विदेशमा भएका अल्पत्र लासहरूलाई ल्याउँछु, नेपाल ल्याएर म उद्धार गर्छु होइन, त्यहाँका जीवित पीडामा रहेका व्यक्तिलाई उद्धार गर्छु भनेर लागिरहनु भएको थियो। तर पछिल्लो समय जसरी उहाँले चाहिँ रवि लामिछानेको पछाडि नै लाग्नुभयो क्या हात धोएर, त्यो एकदम गलत हो। दुर्गा प्रसाई जतिको बौद्धिक मान्छेले होइन, जति यो समाजमा उहाँले अलिकति जोस अरूको लागि गर्दै आउनुभएको छ नि त, त्यो व्यक्ति रवि लामिछानेको पछि लाग्नु, रवि लामिछानेलाई सकाउन खोज्नु, रवि लामिछानेको खुट्टा तान्नु, त्यो त सुहाएन। त्यही भएर दुर्गा प्रसाई दाईले यो प्रश्नको उत्तर दिनुपर्छ, आखिर किन दुर्गा प्रसाई रवि लामिछानेको पछाडि लागेको छ, कारण के छ, कसले लगाइराखेको छ? दुर्गा प्रसाईको पाटो त छुट्टै छ नि त होइन। आफ्नो फिल्डमा रहेर काम नगरेर किन रवि लामिछानेको पछि लागेको, किन खेदो खनेको होइन, त्यो प्रश्नको उत्तर त दिनैपर्छ।
तपाईँले चाहिँ के गर्नुहुन्छ आफ्नो ठाउँबाट?
भन्नाले कसलाई?
तपाईँले जस्तै दुर्गा प्रसाईको सवालमा उसँग उत्तरहरू ल्याउनको लागि या उनलाई पनि जसरी युवराज सफलको विरुद्धमा तपाईँहरू टेकु प्रहरीमै पुग्नुभयो, उनको त एउटा केस थियो पवित्राको विरुद्धमा उनले बोलेका थिए होइन, रविको डलर खाएको पैसा खाएको भनेका थिए, मसँग प्रमाण छ भनेका थिए। भनेपछि यस्तै गरी अराजक किसिमका अभिव्यक्तिहरू दिइरहेका मै हुँ सरकार या मैले तिमीहरू सबैको ऋण मिना गरिदिएर म तिमीहरूलाई चाहिँ नि अर्कै बनाइदिन्छु भन्दै एउटा गफ दिँदै हिँड्ने, सँगसँगै रवि लामिछानेलाई एउटा स्टेजमा चढेर आरोप लगाउँदै गर्दा चितवनका सबै नारीहरू बुढालाई विदेश पठाएर कि रविलाई कृष्ण मानेर उसको पछि लगाइरहेछन् भनेर त्यतिसम्मको तुच्छ बोलीहरू उनले बोले।
हो।
यसमा चाहिँ के भन्नुहुन्छ, के गर्नुहुन्छ?
दाइले यो गम्भीर आरोप लगाउनु भएको हामी नारीहरूमाथि होइन। मैले कति बोल्दाखेरि यो समाजले पचाउँछ भनेर बुझ्नुपर्छ। त्यसमाथि दुर्गा प्रसाई जस्तो दाइले त धेरै बुझेर बोल्नुपर्ने हो होइन। आफ्नो श्रीमानहरूलाई बाहिर पठाएर होइन, अब रवि लामिछानेलाई कृष्ण मानेर त महिलाहरू पछि लागेको होइन नि होइन। महिलाहरूको हकितमा पनि रवि लामिछानेले यति धेरै राम्रो काम गर्नुभएको छ। योभन्दा अगाडिको ब्याकग्राउन्ड हेरौँ न, रवि लामिछाने जति बेला पत्रकारिता क्षेत्रमा हुनुहुन्थ्यो, विदेशमा अल्पत्र परेका ती महिलाहरूलाई नै उद्धार गरेर नेपाल फर्काउने को त रवि लामिछाने हो। त्यो कुरालाई नहेरेर अनि दुर्गा प्रसाई दाइले त्यतिकै आरोप लगाउनु मिल्छ भन त? दुर्गा प्रसाई दाइले ठुल्ठुलो कुरा गर्नुहुन्छ होइन। अब ऋणका कुराहरू छन्, मिना गर्नुपर्छ भने भन्नुभएको छ, त्यहाँ नै गलत छ क्या दाइको कुरा। अनि हामीले चाहिँ सरकारको अथवा हामीले सहकारीहरूबाट, ब्याङ्कहरूबाट ऋण हामीले खाने, अनि खाने बेला सजिलै खाने, अनि दिने बेला चाहिँ मिना गर्दै भनेर हुन्छ। सरकारले कतिजनाको ऋण मिना गर्ने? दुर्गा दाइले कि त आफ्नै ऋण मिना गर्दै भन्न नसकेर सारा जनतालाई उचालेर अहिले हेर्नु न विभिन्न ठाउँहरूबाट रात दिन खाइ न खाइ जनताहरू सडकमा अल्पत्र बसेका छन्, केही आश लिएर आएका छन्। उनीहरूको यति बेलाको दुःख देख्ने कि नदेख्ने? हामीले उचालेर मात्रै हुन्छ? जनतालाई उचालेर जनतालाई चाहिँ बलिको बाख्रा भन्छ नि, त्यस्तो बनाएर अनि आफू चाहिँ जोगिन खोजेर हुन्छ?
हुँदैन नि। धेरै यो विषयमा दाइले हरेक पाइलामा गल्ती गर्नुभएको छ। त्यसमाथि त अहिले रवि लामिछानेको विरोध गरेर रवि लामिछानेलाई सपोर्ट गर्ने ती महिलाहरूलाई गलत भनेर, त्यो जनताहरूलाई गलत भनेर आखिर दाइले गर्न खोजेको के त? यो विषयमा दाइसँग बसेर कुरा गर्न मन छ मलाई। यसरी जनतालाई नउचाल्नु।
भनेको महिलाहरू पनि विशेष गरी दुर्गा प्रसाईको विरुद्धमा उठ्नुपर्छ तपाईँले भन्न खोज्नुभयो यो।
यदि दुर्गा प्रसाई मात्र नभएर हैन, जो कोहीले पनि गलत गर्छ, गलत अभिव्यक्ति दिन्छ सामाजिक सञ्जालमा अथवा महिलाहरूलाई त्यस्तै प्रकारको आरोपहरू लाउँछ, लान्छना लाउँछ भनेदेखि हरेक महिलाहरू उठ्न जरुरी छ। यहाँ दुर्गा प्रसाई मात्रै होइन, यस्ता खालका पुरुषहरूलाई कसैलाई पनि छोडिँदैन।
अब म थोरै तपाईँको पारिवारिक पृष्ठभूमितर्फ फर्किन चाहन्छु। विशेष गरी अब विनयजंग बस्नेत भन्ने बित्तिकै व्यवहारिक लासहरू व्यवस्थापन गर्ने व्यक्तित्व भनेर त्यो एउटा पहिचान छ, नेपालमा मात्र नभएर विभिन्न देशहरूमा। अनि तपाईँ त्यो व्यक्तिलाई मनदेखि सहयोग सपोर्ट गरेर होइन उहाँकै अर्धाङ्गिनी भएर जान कसरी चाहिँ सोचाएर कसरी त्यहाँसम्म पुग्नुभयो, कसरी जानुभयो?
एकदम समाजमा जसले राम्रो काम गर्छ त्यो व्यक्तिलाई हामीले साथ दिनुपर्छ होइन। जीवनमा मैले कहिले पनि सोचेको थिइनँ कि विनयजंग बस्नेतसँग म विवाह गरेर बस्छु अथवा उहाँको सहयात्री बनेर हिँड्छु भनेर होइन। समयको माग थियो, उहाँले जसरी व्यवसायी शवहरूको व्यवस्थापन गर्दै आउनुभएको थियो त्यो भनेको एउटा उदाहरणीय काम थियो। नेपालमा जो सुकेले गर्न सक्दैन, नेपाल अथवा नेपाल बाहिर पनि हामीले गरेको देखाएको छैन होइन। त्यो एउटा व्यक्तिले आफ्नो हरेक खुसीहरू, हरेक सपनाहरूलाई छोडेर पछाडि राखेर होइन, आफ्नो घरहरू सबै भत्याङ भुतुङ पारेर एउटा व्यवसायी लास व्यवस्थापन गर्नुपर्छ भनेर हिँडिरहँदाखेरि उहाँको दुःख र सङ्घर्ष मैले पनि मिडियामा पहिला मिडियाकर्मी नै थिएँ होइन, यसरी नै मिडिया चलाएर हिँडिरहँदाखेरि मैले देखेको थिएँ। अनि त्यो उहाँको त्यो सबै कुराहरू नजिकबाट देखेको थिएँ, बुझेको थिएँ। लाग्थ्यो कि उहाँसँग सहकार्य गरेर हिँड्न पाए त जो पनि यहाँ भाग्यमानी थियो त भाग्यमानी र सँगसँगै एउटा पुण्यको कर्म गर्न पाए त होइन, जसले पनि गर्छ। र पछिल्लो समयमा त्यस्तै खालको परिस्थिति पनि आइपुग्यो होइन। विनयजंग बस्नेतलाई पनि सकाउन खोजेको थियो, एक्लो बनाउन खोजिएको थियो होइन। त्यो समयमा मैले कसैबाट पनि उहाँले साथ पाएको देखिनँ होइन। अनि त्यही भएर पनि मलाई लाग्यो यदि म उहाँसँग रहेर केही योगदान पुर्याउन सक्छु भनेदेखि यो मान्छेले त अझै राम्रो काम गर्न सक्छ, अझै यो देशको लागि अझै राम्रो योगदानहरू पुर्याउन सक्छ।
ठ्याक्कै कुन चाहिँ कुराले तपाईँको मन त्यसरी विनयजंग बस्नेतप्रति चाहिँ प्रभावित हुन पुग्यो ताकि होइन म यसको काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ भनेर एउटा पोइन्ट हुन्छ नि, क्लिक हुने पोइन्ट, कुन पोइन्ट थियो?
क्लिक हुने पोइन्ट त्यही थियो, सबैलाई उहाँले छिटो विश्वास गर्नुहुन्थ्यो नम्बर एक होइन। अहिलेको यो समाजमा रहिरहँदाखेरि कसैले कसैलाई विश्वास गर्ने ठाउँै छैन भनेदेखि उहाँ त सबैको विश्वासिलो पात्र बन्नुभएको थियो र कसैले पनि अप्ठ्यारोमा उहाँले देख्न सक्नुहुन्थेन। र उहाँको पहिला जब एक्लै हुनुहुन्थ्यो मसँग विवाह गर्नुभन्दा अगाडि उहाँको बसाइ प्राय पशुपति क्षेत्रमै हुन्थ्यो कि होइन। उहाँलाई बिहान होस् या दिउँसो होस् या बेलुका होस् उहाँ घरभन्दा पनि पशुपति क्षेत्र उहाँलाई प्यारो लाग्थ्यो। र व्यवहारशी लासहरूसँग त्यति नजिक भएको देख्दाखेरि साँच्चीकै युनिक लाग्यो क्या मलाई होइन। अब मान्छेलाई हरेक चिजमा युनिक भयो भने होइन त्यो राम्रो पनि हुन्छ। ती कुराहरूले टच गरेको मलाई।
उहाँ समाजसेवीको रूपमा त राम्रो व्यक्तित्व, श्रीमानको रूपमा चाहिँ कस्तो व्यक्तित्व?
एकदम असल होइन। धेरै कम श्रीमतीहरूले त्यस्तो खालको श्रीमानहरू पाउनुहुन्छ होला। मैले मेरै घरभित्र पनि देखेको छु, अब मेरो दिदीको श्रीमान बिनाजु होइन, त्यस्तो खालको साथ सपोर्ट गर भन्ने व्यक्ति कोही पनि देख्दिनँ। मलाई त सँगसँगै हिँडाएर काम गर्नुपर्छ होइन, लेडिज मान्छे अगाडि आउनुपर्छ। एउटा घर मात्रै श्रीमती भनिसकेपछि घरभित्र मात्रै बस्ने होइन, बाहिर पनि खुलेर आउनु सक्नुपर्छ भन्ने जुन एउटा ब्याक सपोर्ट छ नि होइन, त्यो कारणले गर्दाखेरि एकदम असल श्रीमान हुनुहुन्छ उहाँ चाहिँ।
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद होइन। अहिलेसम्म सबैजनाले माया गरिदिनु भएको छ, हौसला दिनुभएको छ, हामीले गर्दै आएको काममा गर्नुपर्छ भनेर जुन प्रकारको ऊर्जा दिनुहुन्छ त्यो एकदम ठुलो हाम्रो लागि र सधैँ माया गरिदिइरहनु होला। तपाईँहरूले पनि माया गर्नुहोला, सबैजनाले माया गरिदिनु होला, त्यो भन्न चाहन्छु।
समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।